साबुन र पानीले यदि कपडा धुनुहुन्छ भने कपडा बदलिन्छ, राइट? साबुन र पानीले यदि कपडा धुनुहुन्छ भने कपडा बदलिन्छ, तर पसिना र परिश्रमले नुहाउनुहुन्छ भने यहाँको सुन्दर जिन्दगी परिवर्तन हुन्छ। आजको दिनसम्म हजुरहरूले कति साबुन र पानीले नयाँ नयाँ कपडा धुनुभयो होला, जिउ सफा गर्नुभयो होला, नयाँ कपडाको स्वरूप पाउनुभयो, राइट? आजको दिनसम्म तपाईँले साबुन र पानीले कपडा धुँदा जसरी कपडाको नयाँ स्वरूप पाउनुभयो र अबको टाइममा चाहिँ परिश्रम र मेहनतले धुनुभयो भने यहाँको सिङ्गो जिन्दगी धुनुहुन्छ। हाम्रो लाइफमा हजारौँ सपनाहरू हुन्छ, करोडौँ सपनाहरू सँगसँगै रङ्गी बिरङ्गी कलरफुल कपडाहरू लगाएका हुन्छौँ। त्योभन्दा विभिन्न कलरका हाम्रा सपना छ, हाम्रो रिजन छ, हाम्रो भिजन छ। सारा खुसी के पुरा गर्न सकिन्छ होला भन्नुहोस् त? पक्कै पनि थोरै भए पनि आर्थिकको कुरा आउँछ, राइट? चाहे हामी कलाकार हौँ, चाहे हामी टिचिङ फिल्डबाट हौँ, चाहे हामी डक्टरी लाइनबाट हौँ, चाहे जुनसुकै फिल्डबाट हौँ, चाहे हाम्रो सपनाको लागि म यो त्याग्छु, त्यो त्याग्छु, यो गर्छु, त्यो गर्छु, चाहे हजुरले भन्नुहोस् चाहे मैले भन्नुहोस्, तर अलिकति बिचमा गएर आर्थिकमा पनि जोडिने गर्छ, राइट? तपाईँ कुनै पार्टी कुनै प्रोग्राममा जाँदै हुनुहुन्छ, एकदमै टाइट कपडा लाउनुहुन्छ भने हो तपाईँलाई म्याच त गर्छ होला, तपाईँलाई सुहाउन त सुहाउँछ होला, तर जति एकदमै हल्का लाइट ड्रेस लगाएर जाँदाखेरि उकाली ओह्राली चढ्न सक्नुहुन्छ, सहज तरिकाले खुट्टा फिजाउन सक्नुहुन्छ। टाइट कपडा लाउँदा त्यति सहज रूपले तपाईँ जान सक्नुहुन्न, राइट? किन भन्दाखेरि तपाईँ खास हिँड्न पर्ने हो, छटपटाउनु पर्ने हो, तर तपाईँलाई कपडाले च्याप्पै समातिराखेको हुन्छ, राइट? तपाईँलाई व्यवहारले चेप्छ, तपाईँलाई छोराछोरीले च्याप्छ, तपाईँलाई आफन्त दुश्मनले च्याप्छ भने जसरी टाइट कपडा लाउँदा तपाईँ सहज रूपमा यात्रा गर्न सक्नुहुन्न नि, लाइफ समथिङ समथिङ। हाम्रो सपनाहरू सबैको चाहना हुन्छ एउटा राम्रो घर होस्, राइट? चिल्लो गाडी होस्, राइट? सबैको चाहना हुन्छ पिसफुल परिवार होस्, देश विदेश आरामसँगले घुम्न सकौँ, अरूभन्दा सानो हौँ, म अरूको नजरमा गिरौँ, अरूले मलाई नराम्रो भनोस्, कसैको पनि चाहना हुँदैन, राइट? तर जसरी सप्तरङ्गी इन्द्रेणीको सात कलर छ, त्योभन्दा हाम्रो हजारौँ हजार कलरको सपना छ। अब पुरा के गर्ने त? जब यात्रा गर्नको लागि हामी अगाडि बढ्छौँ, बाटोमा विविध अवरोधहरू आउँछ, काहीँ डाँडा आउँछ, काहीँ ढुङ्गा आउँछ, काहीँ तपाईँलाई केही अल्झेलाले तपाईँलाई अल्झ्याउँछ। हामी यहाँबाट भैरवासम्म पुग्नको लागि त हामीलाई विविध चिजले अल्झ्याउँछ भने यो सिङ्गो जिन्दगीको सपना पुरा गर्नको लागि, यो सिङ्गो जिन्दगीको सपनाहरू कम्प्लिट गर्नको लागि हामीलाई हजारौँ चिजले बाधा, हजारौँ चिजले अडचन र हजारौँ हजार ठाउँमा हामी ठक्कर खान सकिन्छ। तर त्यो ठक्कर खाने चिजमा हामीले ठक्कर खायौँ भन्दैमा रोकिनु भएन। संसार लकडाउनमा छ, तपाईँ र म मात्र होइन कि, तपाईँ र मेरो मात्र व्यवसाय होइन, तपाईँ र म जस्ता हजारौँ सन्तानका आँखामा आँसुहरू छन्, तपाईँ र म जस्ता हजारौँ लाखौँ चेलीहरूका मनमा पीर छन्। कतिले सहज तरिकाले बच्चाको स्कुलको फी तिर्न सकिरहेको छैन, कतिले सहज तरिकाले आफ्नो व्यवसायको भाडा तिर्न सकिरहेका छैनौँ, कतिले आफू बस्ने एक निद्रा सुत्नको लागि ओछ्यानको पनि यानि कि घर भाडा पनि तिर्न सकिरहेका छैन भने कतिले बिहान र बेलुकी दुई छाक खाना खानको लागि पनि हामीलाई एकदमै गाह्रो भइरहेको छ, राइट? भिरको बाटोमा छ भने डोजर लगाउने हो, छैन भने हामीले सानो सानो भए पनि कोदालोले हुन्छ कि, सानो सानो हुन्छ झम्पल लगाएर हुन्छ कि खन्ने प्रयास चाहिँ गर्नुपर्छ है। तपाईँले माउन्टेन मेन भन्ने हिन्दी मुभी हेर्नु भएको छ हजुरहरूले? माउन्टेन मेन जुन दशरथ माझीले एकजना व्यक्ति थियो, लाइफमा यस्तो किसिमको हुरी बतास चल्यो, तहस नहस जिन्दगीमा भयो, आफ्नो श्रीमती।
तबसम्म दशरथ माझी मर्नेवाला छैन भनेर छिनु र हम्बर ल्याएर त्यो पहाड तोड्न सुरुवात गरे। त्यत्रो पहाड छिनु र हम्बरले सुरुवात गरेर तपाईँ भए पनि हाँस्नुहुन्थ्यो, हाँस्नुहुन्छ र म भए पनि हाँस्थेँ र म भए पनि हाँस्छु, यथार्थ कुरा हो। तर दशरथ माझीले सुरुवात गर्यो, आज छिनो लायो, भोलि तपाईँको कोदालो लायो, पर्सि लगायो, वरपरको सब गाउँले यो पागल भयो, श्रीमतीको पीडामा, श्रीमतीको वियोगमा यो पागल भयो। तर पनि उहाँले आफ्नो काम निरन्तर छाडेन, काम गर्दै गयो, गर्दै गयो। पत्रकार आयो, यत्रो ठुलो पहाड तोड्नको लागि सम्भव छैन, तिमी नबौलाऊ, तिम्रो लाइफमा यो सम्भवै छैन। कति धेरै इन्कारहरू गए, कति धेरै प्रतिकारहरू गए। कुनै बेला काम गर्ने क्रममा सर्पले खुट्टामा ठुङ्गिदियो, उहाँको बुढी औँलामा सर्पले ठ्वाक्क ठुङ्ग्यो। अब के गर्ने? उसले तपाईँ र ममा सायद त्यही मृत्यु हुन्थ्यो होला। तर दशरथ माझीले ठिक छ, एउटा औँला लगिस्, जुन छिनीले भित्ता हान्दै हुनुहुन्थ्यो त्यो छिनीले उहाँको औँला च्वाट्टै काटिदिनु भयो कि औँला च्वाट्टै काटिदिनु भयो। एकछिनलाई बेहोस हुनुभयो, फेरि आफ्नो काम सुरुवात गर्नुभयो, फेरि आफ्नो काम सुरुवात गर्नुभयो र विभिन्न माध्यमहरूले पत्रकारहरूले पुरै उहाँको बारेमा चाहिँ सम्भव छैन, यो पागल भयो, बौला भयो, हजारौँ लाखौँ लाख व्यक्तिहरूले उहाँलाई चाहिँ पागलको संज्ञा दिए। तर उहाँले जबसम्म यो पहाड तोड्नेवाला छैन तबसम्म यो दशरथ माझीले छोड्नेवाला छैन भन्दै आफ्नो अभियानका साथमा अगाडि बढिराखे, बढिराखे, बढिराखे। फाइनलमा 20औं वर्ष पश्चातापको सङ्घर्ष पश्चाताप उहाँले यति ठुलो भिरमा के गरे भन्दाखेरि यति ठुलो बाटो बनाएर चाहिँ अहिले हेर्नुहोस् दशरथ पथ भनेर इन्डियामा अहिले पनि दशरथ माझीको फोटोसहित दशरथ माझीको नामसहित अहिले the mountain man movie create गरेको छ। हेर्नुभएको छ फेरि हेर्नुहोस्, हेर्नुभएको छ फेरि हेर्नुहोस्, हेर्नुभएको छैन एक पटक होइन, दुई पटक होइन, दुईभन्दा बढी पटक जरुर हेर्नुहोस्। त्यहाँबाट तपाईँले यथार्थमा बुझ्न सक्नुहुन्छ। जब एउटा व्यक्तिले चाह्यो भने, एउटा व्यक्तिले मात्रै चाहँदा त पहाड तोड्न सक्छ भने तपाईँ र म जस्तो एउटा टिममा मिल्यो भने पहाड मात्र होइन, संसारका भित्ता भित्ता, संसारका पहाड